एभ्रिवान, सबैलाई आज हामी कटहर खान आएको छौँ। भुइँ कटहर पाकिरहेको छ भन्दै थियो यो भाइले, कटहर भन्दै थियो, त्यही भएर कटहर खान आएको।
कटहर चाहिँ छ कि छैन?
यता मालिक चाहिँ पछि बसिरहेको छ।
कटहर 50 रुपियाँ गोटा हो।
50 रुपियाँ गटा भन्दैछ होइन, त्यो भइहाल्छ, म एकाउन्टमा हालिदिन्छु, जिपे गरिदिन्छु टक्कै।
क्यास चाहिन्छ, क्यास क्यास।
ए चारो चाहिँ के हो यो मन?
चारो चाहिँ फेरि यस्तो हुन्छ है, चारो चाहिँ यो चाहिँ खासै मासु हो, गोरुको मासु, यो चाहिँ सुँगुर चारो है। खाइदियो लु भाइ, मासु पाकिरहेको छ। मासु आउनुहोस्, तपाईँहरूलाई खाने छ, खाने भाइ। यो चाहिँ लाङ्सा हो, लाङ्सा खान्छस् भाइ? खाइदियो। चाहिँ अहिले यी श्याम दाजुको घरमा आइपुगेको छु। श्याम दाजुको घर चाहिँ फुलै फुल भएको छ है। श्याम दाजु तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई यही भिडियो मार्फतद्वारा देखाइरहेको छु। तपाईँको घर एकदम तपाईँहरू गएर त यहाँ विरक्त भइरहेको छ, तर पनि फुलहरू दामी फुलेको छ है। फुलहरू चाहिँ भाउजूले स्याहारेको थिएछ, दामी फुलहरू फुलिरहेको छ अहिलेको समयमा। तपाईँलाई यहीँबाट देखाउँदैछु जतिजना पुरा राम्रो राम्रो फुलहरू फुलेको छ। यो फेब्रुअरी मार्च महिना हो, अहिले 12 तारिक 13 तारिकको अवस्था छ। यो फुल पनि एकदम दामी फुलिया हो। यहाँनिर देखेको छ भनेको कटहर चाहिँ पाएछ, हेर त, पाकेको भन्नु पऱ्यो नि। खै त, वाइ हो त रहेछ, ल पाकिरहेको रहेछ।
ल ल ल, यहाँ पर पनि पाकेको छ दादा।
आलु भचा न, ओ त्यहाँ होइन, यो लानुपर्छ, रोप्नु पनि पर्छ, डल्लै बोक्ने। आम्मा कटहर चाहिँ आम्मा मजाले पहेँलै पाकिरहेको छ। फेब्रुअरी मार्च अप्रिलमा पनि पाकिरहेको छ, दामी दामी खालको। यो चाहिँ सेन्ट गर्दा सुङ त पाकेको नि पहेँलो, दामी पाकेको छ यो चाहिँ। आम्मा खै त म तास्छु यसलाई, दामी बनाउँछु
एक खिच्नुपर्छ यहाँ, यहाँ आउनु त एक खिच्नु।
दामी। ए खुकुरी निकाल्दा भाइ भित्रबाट, यहाँ छैन। ए खुकुरीले बम्बकले खानुपर्छ हो त।
तुला नगर्नु, यहाँ राख्नु, यहाँ राख्नु। ल ल,
अब हामीले चाहिँ यो यसलाई भन्छ, इङ्ग्लिसमा चाहिँ के भन्छ अरे यसलाई?
यसलाई थाहा भएन।
यसलाई पाइनएप्पल भन्छ यो चाहिँ इङ्ग्लिसमा चाहिँ। मार्च महिनाको होइन आज सन्तोष दाजु कति तारिक हो? मार्च महिनामा पनि हुँदो रहेछ भन्ने चाहिँ जानकारी गराएँ। धोइन्छ किचनमा
ल हाम्रो दादा जानुभयो, हाम्रो अनुभव दादा हाँस्या भयो कि किन?
यस्तो हो नि।
एक प्रकारको आवाज लिँदै एक प्रकारको यहाँनिर यता चाहिँ खाइसकेछ, खाँदै रहेछ।
हुँदैछ। सिधा गर,
यता हाम्रो दादाले चाहिँ यता चाहिँ एक प्रकारको रहेछ एउटा
म धुन जाँदैछु।
अघिल्ले र यी
श्याम दाजुको घरमा आइयो।
ल धोएर आधी आधी काट्ने अनुरोध गर्दछु। र अनुभवी
भाइलाई
खेलाडी हाम्रो विमल दाई कटहर काट्नुमा सफल।
कटहर काटिँदैछ, अब चाहिँ खाइन्छ डह्रो। म चाहिँ काट्दैछु।
ल यस्तो हुन्छ। लु
दामी नि हो दामी।
म चाहिँ डर लाग्दो भ्लगर है,
म चाहिँ टप दार्जिलिङको टप भ्लगर।
वेस्ट बेङ्गालको।
लु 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 लु
यस्तो मिठो हुँदो रहेछ। ल स्टार्ट गरिहालौँ खाने स्टार्ट।
स्टार्ट गरौँ। गुलियो। यो भाइले चाहिँ अघि मैले तास्दा तास्दै थुक्नी लिएर भर्खर खाँदैछ अहिले चाहिँ। चाख्नु यता पनि सन्तोष दाजु, रुचाउँ रुचाउँ। ए आम्मामा, दामी दामी, मौरीको मह जस्तो गुलियो छ नि हौ। यस्तो टेस्टी छ यो चाहिँ होइन, दामी पहेँलो, हेर्नुहोस् त पहेँलो पाकिरहेको। यो चाहिँ खाइँदैछ जस्तो। दामी टेस्टी। फुकायो होला तपाईँलाई पनि होइन, पठाइदिन्छु नि म, कमेन्ट गर्नुहोस्।